विकज्यूलाई हामीले यहाँ बोलाएका छौँ र उहाँको सिङ्गो टिमलाई हामीले यहाँ आमन्त्रण गरेका छौँ। हामीले केही दिन अगाडि बुटवलमा मैले उहाँलाई भेटेको थिएँ, डाक्टर मोहन भूषाललाई। उहाँले अङ्कल अर्घाखाँचीमा एउटा शिविर गरौँ न भनेर मलाई प्रस्ताव राख्नुभयो। हामीले विथिन 15 दिनभित्रमा शिविर गरौँ भनेर यो जमर्को गऱ्यौँ र शिविर आज सुचारू हुन पुग्यो। यसको लागि मैले ग्यास्ट्रो सेन्टर बुटवलका डाक्टर साहब लगायत उहाँको सिङ्गो टिमलाई विशेष धन्यवाद दिन्छु, किनभने प्राविधिक टिम, सिङ्गो टिम उहाँले उपलब्ध गराउनु भएको छ हामीलाई। यो सहयोगको लागि हामी अपेक्षा गरेका थियौँ, अपेक्षा पुरा भएको छ। र यति बेला हामीले ग्यास्ट्रो किन रोज्यौँ भन्ने कुरामा म जानकारी गराउन चाहन्छु। हामी नेपालीहरूको पहिचान सबैलाई ग्यास्ट्रिक देखिन्छ। करिब 95% हामी नेपालीलाई ग्यास्ट्रिक रोगसँग हामी चिनारी दिन्छौँ। कतिपय कुरा डाक्टर साहबले भने जस्तै खानपिनको कारण, आहार विहारको कारण, अनिद्राको कारण र हरेक समस्याका कारणले हामीलाई ग्यास्ट्रिक भएको हुन्छ। र त्यो ग्यास्ट्रिक बिग्रिएर जाँदा भोलि अल्सर हुन्छ, अल्सर हुँदै हुँदै फर्स्ट सेकेन्ड थर्ड स्टेप हुँदै कतिपय भयानक रोगहरू, क्यान्सर डिजिज जस्ता रोगहरूसँग हामी लड्न परेको हुन्छ। र यो रोगको समयमा निराकरण गर्न सकियो, समयमै यसको पत्ता लगाउन सकियो भने, एउटा पनि नेपाली बचाउन सकियो भने यो हाम्रो जिम्मेवारी पुरा हुन्छ, हाम्रो काँधमा आएको जिम्मेवारी पुरा हुन्छ। त्यसैले यति बेला हामीले ग्यास्ट्रो सेन्टरको डाक्टर साहबलाई बोलाएर ग्यास्ट्रिकसँग रिलेसन भएका रोगहरूसँग हामी चाहिँ वास्तवमा उपचार गर्छौँ आज। त्यसैले खाली पेटमा आउनको लागि हामीले सूचना प्रवाह गरेका थियौँ। खाली पेटमा आउनुहोस् भनेर माइकिङ गरेका छौँ र सबैलाई मिडिया मार्फत जानकारी गरेका छौँ। जति पनि यहाँ सेवा गर्ने महानुभाव आउनु, सायद खाली पेटै आउनुभएको होला। यदि खाली पेट आउनु भएको छैन भने इन्डोस्कोपीमा अलिक समस्या पर्न सक्छ र खाली पेट हुनुहुन्छ भने इन्डोस्कोपी गर्न पर्ने भए डाक्टर साहबले लेखेको प्रिस्क्रिप्सनको आधारमा इन्डोस्कोपी गरिन्छ। र यो इन्डोस्कोपी तपाईँहरूलाई थाहा छ, बुटवलमा डाक्टर मोहन भूषालले गर्नुहुन्छ। कति खर्चिलो छ, कति समस्या छ, आउनु पर्यो, जानु पर्यो, टिकट लिनु पर्यो, फार्मेसी किन्न पर्यो र उहाँको फी तिर्दाखेरि एउटा मान्छेले पनि 8-10 हजार रुपियाँ पैसा खर्च गर्न पर्छ। र यति बेला त्यो 8-10 हजारको जुन जोहो गरिएको छ, बचत गरिएको छ, यो सन्धिखर्क नगरपालिका र वास्तवमा ग्यास्ट्रो सेन्टर बुटवलको अभियानसँग जोडिएको छ। हामी चाहन्छौँ पैसा नभएर, खर्च गर्न सक्ने सामर्थ्य नभएर कतिपय मान्छेहरू, हाम्रा नागरिकहरू, दूरदराजमा भएका नागरिकहरूले सेवाबाट वञ्चित हुन परेको छ। यो सेवाबाट वञ्चित हुन नपरोस् भन्ने उद्देश्यका साथले आज शिविर सञ्चालन गरेका छौँ। यो रोगबाट केही रोगहरू, अप्ठ्यारो रोगहरू हाम्रो चाहिँ शरीरमा हुन सक्छ। यदि पत्ता लाग्यो त्यो अप्ठ्यारो रोग छ भने तपाईँलाई डाक्टर साहबले सल्लाह गर्नुहुन्छ, बुटवलमा आफ्नो क्लिनिकमा ग्यास्ट्रो सेन्टरमा बोलाउनुहुन्छ र अप्ठ्यारो रोग रहेछ भने त्यहाँ पनि निराकरणका उपायहरू हुन सक्छन्। ती रोगहरूसँग लड्नको लागि, रोगसँग जुझ्नको लागि उपचारका विधिहरू बोलाउनु गरिन्छ र त्यो अर्को सेकेन्ड स्टेपका कार्यक्रमहरू बुटवलमा हुन्छ। आज उहाँले परीक्षण गर्नुहुन्छ, औषधि दिनुहुन्छ, अल्सरका औषधि दिनुहुन्छ र यदि समस्या छ कुनै पनि नागरिकलाई, कुनै महानुभावलाई भोलि फर्स्ट स्टेप सेकेन्ड स्टेपको क्यान्सर हुन सक्छन्, पेटमा रोग पालिएको हुनसक्छ, त्यो रोगसँग यदि पत्तो लाग्यो भने उहाँहरूले बुटवलमा बोलाउनुहुन्छ। बुटवलमा बोलाइसकेपछि त्यो उपचारको चाहिँ निराकरण उहाँहरूले गर्नुहुन्छ। र यति भन्दै आज म उपस्थित हुने सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनीलाई हाम्रो अभियानलाई, हाम्रो सूचनालाई मध्यनजर गरेर यहाँ उपस्थित हुनुहुन्छ सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु।